नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा प्रहरीले वीरगञ्जबाट एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बाराको कलैया उपमहानगरपालिका 23 का 38 वर्षीय जयराम राउत कुर्मीलाई पक्राउ गरेको हो। मंगलबार वीरगञ्ज 6 स्थितमा अम्बे ट्रेडर्समा अवैध वित्तीय कारोबार हुन्डी भइरहेको सूचना प्रहरीमा आएको थियो। प्रहरीले सोही ट्रेडर्समा काम गर्ने कुर्मीलाई स्रोत खुल्न नसकेको नेपाली 7,75,470 रुपैयाँ, भारतीय रुपैयाँ 7,400 तथा उनको साथबाट बब्लु राजको नाममा जारी भएको नगद 2 लाख र रामप्रसाद पटेलको नाममा जारी भएको 5,60,000को चेक समेत बरामद गरेको छ। पक्राउ परेका कुर्मी विरुद्ध बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गतको कसुरमा अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। वीरगञ्जबाट लागु औषध गाँजा सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 18 बस्ने 19 वर्षीय प्रिन्स पटेल रहेका छन्। मंगलबार साँझ 7 बजे वीरगञ्ज 11 स्थित अल्पाइन बोर्डिङ स्कुल नजिकबाट उनी पक्राउ परेका हुन्। ना 46 प 5329 नम्बरको मोटरसाइकल रोकेर चेक जाँच गर्ने क्रममा उनले बोकेको झोलामा 3 केजी गाँजा बरामद भएको प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। पक्राउ परेका पटेलमाथि लागु औषध कसुर सम्बन्धी मुद्दामा थप अनुसन्धान अगाडि बढाइएको उनले बताए। नेपाल सरकारले बङ्गलादेशसँग खरिद गरेको युरिया मल वीरगञ्ज आइपुगेको छ। 2500 मेट्रिक टन युरिया मल वीरगञ्ज आइपुगेको हो। मल बोकेको एउटा रेलवे र्याक मंगलबार वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा आइपुगेको कृषि सामग्री कम्पनीको प्रदेश स्तरीय कार्यालय वीरगञ्जका प्रमुख गोरखनाथ केसीले जानकारी दिए। बङ्गलादेशबाट ल्याउन लागेको 50,000 मेट्रिक टन युरिया मलमध्ये पहिलो लट 22,500 मेट्रिक टन युरिया आउँदैछ। भारतको कोलकाता बन्दरगाह हुँदै रेलमार्ग मार्फत नेपाल आउने क्रममा छ। 22,500 मेट्रिक टन मध्ये 5,625 मेट्रिक टन कोलकाताबाट सोझै ट्रकमा विराटनगर लगिने कृषि सामग्री कम्पनीले जनाएको छ। नेकपा एमालेका नेता सुभाष नेम्बाङले असन्तुष्ट पक्षलाई आफूहरूले सम्मानजनक व्यवहार गर्ने बताएका छन्। बुधबार संसद बैठकबाट बाहिरिँदै नेता नेम्बाङले असन्तुष्ट भएर पार्टीबाट बाहिरिएका साथी पुनः फर्किएको भन्दै उनीहरूलाई सम्मानजनक व्यवहार हुने दावी गरेका हुन्। यस्तै उनले सरकार गठनका लागि जसपासँग निरन्तर छलफलमा रहेको जानकारी दिए। हामी जसपाका साथीहरूसँग निरन्तर छलफलमा छौँ, उहाँहरूको मागको विषयमा सरकार सकारात्मक छ। उनले भने अहिले नै सत्ता साझेदारको विषयमा भने कुरा भइसकेको छैन। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत 3 गतेसम्मका लागि स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाएको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। गत असार यता विभिन्न समयमा निधन भएका सांसदहरूप्रति शोक प्रस्ताव पारित भएपछि 1 मिनेट मौन धारण गरेर सभामुख अग्निप्रसाद सापकोटाले बैठक स्थगित गरेको घोषणा गर्नुभएको थियो। संसद सचिवालयले यसअघि राखेको 7 अध्यादेश पेश हुने कार्यसूची हटाएको थियो। शोक प्रस्ताव पारित भएपछि अन्य कार्यसूचीमा प्रवेश नगर्ने प्रचलन छ। प्रधानमन्त्री केपी ओलीले संसद भवन बानेश्वर पुगेर आजको बैठकमा सहभागी नभई बाहिरिएका छन्। गत फागुन 23 गते बसेको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकको दिन पनि उनी बानेश्वर पुगेर फर्किएका छन्। प्रधानमन्त्री कुनै काम परेर बैठकमा सहभागी नभएको सुभाष चन्द्र नेम्बाङले बताएका छन्। हिउँदे अधिवेशन अन्तर्गत पहिलो बैठकमा प्रचण्ड माधव नेपाल पक्षका सांसदहरूको बहिष्कार र काङ्ग्रेस तथा जसपाले गरेको अवरोधलाई व्यङ्ग्य गर्दै उनले पहिलो गाँसमै झिँगाको संज्ञा दिएका थिए। गत पुस 5 गते आफैले विघटन गरेको प्रतिनिधि सभा गत फागुन 11 गते सर्वोच्चले पुनर्स्थापना गरेको थियो। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतोले पार्टीले राख्दै आएको मागहरू पूरा हुने भए मात्रै केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन दिन सकिने बताएका छन्। यसअघि समर्थन दिँदा भने धोकाधडी भएको बताए। अब भने समर्थन हाताहातीमा गर्ने र सित्तैमा कसैले समर्थन नगर्ने बताए। शासकहरूलाई सित्तैमा समर्थन गर्न हामी जन्मिएको हो, सबै हाम्रा मागहरू पूरा हुनुपर्ने नि हाम्रा माग जस्ताको त्यस्तै छन्। संसद बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुरा गर्दै महतोले भने, पहिले केपी ओलीको सरकारलाई समर्थन गरेको हो, ठग्ने बाहेक केही भयो। जसपाले सङ्घीय सांसद रेशमलाल चौधरीको रिहा, मधेस र थरुहट आन्दोलनको क्रममा नेता तथा कार्यकर्ताहरूमाथि लागेको मुद्दा र संविधान संशोधनको माग गर्दै आएको छ।
प्रतिबन्ध फुकुवा भएपछि नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले राजनीतिक मुद्दासहित भेटघाटमा व्यस्त रहेको सो समूहले बताएको छ। सरकारी पक्षले नेकपासँग भएको सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको र उसका कार्यकर्तामाथि लागेका मुद्दा क्रमशः फिर्ता हुँदै जाने जनाएको छ। गत साता 3 बुँदे सम्झौता गर्दै उक्त पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्ना गतिविधि सञ्चालन गर्ने प्रतिबद्धता जनाएको थियो। विप्लव समूह भनेर पनि चिनिने नेकपा अब कस्ता गतिविधिमा संलग्न हुन्छ भन्ने धेरैले चासो व्यक्त गरेको पाइन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आज पनि मौजुदा सरकारलाई दिएको समर्थन फिर्ता लिएन। यही फागुन 23 गते सर्वोच्च अदालतले नेकपा नाममाथि परेको विवादको फैसला सुनाउँदै दुवै पार्टीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि माओवादी केन्द्रले तत्काल वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता गर्ने अपेक्षा थियो। आज बसेको स्थायी कमिटी बैठकमा त्यस विषयमा कुराकानी उठे पनि कुनै निर्णय नभएको र केही दिनभित्र त्यो निष्कर्षमा पुगिने नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। प्रतिनिधि सभाको आजको बैठकले विभिन्न मितिमा निधन भएका पूर्व तथा वर्तमान सांसदको शोक प्रस्ताव पारित गरेको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पूर्व तथा हालका 14 सांसदको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गरेकामा सर्वसम्मतिले पारित भएको हो। दिवंगत सांसदको आत्माको चिरशान्तिको कामना गर्दै बैठकमा 1 मिनेट मौन धारण समेत गरिएको थियो। बैठकले दिवंगत सांसदको आत्माको चिरशान्तिको कामना गर्दै बैठकमा 1 मिनेट मौन धारण समेत गरिएको थियो। बैठकले प्रतिनिधि सभा सदस्य सानु शिवा र सूर्यबहादुर केसी तथा पूर्व सांसद दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, मानपुर चौधरी, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, भीमप्रसाद गौतम, कमान सिंह लामा, गङ्गादत्त जोशी, एकनाथ राणा भाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्बाङले माधव कुमार नेपाल समूहका नेताहरूलाई सम्मानजनक व्यवहार हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेम्बाङले अरू नेताहरूलाई चाहिँ सम्मानजनक व्यवहार नै हुने बताउनुभयो। उहाँले सर्वोच्चको फैसलापछि एमाले र माओवादी केन्द्र बिउतिएकाले उहाँहरू हाम्रै दलको नेता भएको स्पष्ट पार्नुभयो। एमाले र माओवादी केन्द्रपछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा एमालेका माधव नेपाल समूहका नेताहरूले माओवादी नेताको समर्थन गरेपछि ओली समूहका नेताहरूले नेपाल पक्षीय नेताहरूको कटाक्ष गर्दै आएका छन्। नेम्बाङले सत्ता समीकरणका लागि अहिले एमाले कुनै पनि प्रयास नगरेको बताउनु भएको छ। महाशिवरात्रि हिन्दूहरूको प्रमुख चाड हो। महाशिवरात्रि भगवान शिव र आद्यशक्तिको आराधना गर्ने मुख्य पर्व हो। भगवान शिवका गणहरू नाग, नन्दी, भृङ्गी, चौसठी योगिनी, क्षेत्रपाल, वेताल, महाकाली, वीरभद्र आदिको आह्वान पूजा गरेर महाशिवरात्रि पर्व मनाइन्छ। महाशिवरात्रि पर्व देशभरका शिवालयमा भगवान शिवको पूजा अर्चना र रुद्राभिषेक गरी मनाइन्छ। शिवको पूजा रात्रिको समयमा गरिन्छ, जबकि दिनमा पनि व्रत उपवास गरेर रात्रिकालीन समय भगवान शिवको पूजा गर्ने विधान छ। भगवान शङ्कर सत्व, रज तथा तम तिनै गुणभन्दा माथि मानिएकाले संहार शक्तिका अधिष्ठात्री देवता हुन्। विभिन्न पक्षबाट भएका खेला वा आफूहरूकै गल्तीका कारण भए पनि एकीकृत भएको पार्टी विभाजित भएको नेकपा एमालेका नेता झलनाथ खनालले बताएका छन्। बुधबार संसद बैठकबाट बाहिरिने क्रममा नेता खनालले पत्रकारलाई प्रतिक्रिया दिँदै भने, हामी त अब फेरि एमाले भयौँ, 3 वर्षपछि नेकपा भएका थियौँ, विभाजन गरियो, यो दुर्भाग्य हो। एकीकृत पार्टीलाई फेरि विभाजित गरियो। विभिन्न खेलहरू वा हाम्रै मिस्टेकले भए पनि यहाँ छौँ। उनले आफूहरू जहिले पनि वामपन्थी एकताको पक्षमा रहेको बताए। उनले भने, हामी प्रगतिको पक्षमा छौँ, उन्नतिको पक्षमा छौँ। उनले अब संसदले देशलाई राम्रो निष्कर्षतर्फ लैजाने आश रहेको बताए। नेपालमा पछिल्लो 24 घण्टामा 104 जना कोभिड-19 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3488 जनाको PCR परीक्षण गरिएकोमा 104 जनाको नतिजा पोजिटिभ आएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,973 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 63 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशमा कोरोना मुक्त हुनेको संख्या 2,71,050 पुगेको छ। हाल देशभर आइसोलेसनमा 911 जना र क्वारेन्टिनमा 55 जना रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण कसैको पनि मृत्यु पुष्टि भएको छैन। हालसम्म नेपालमा कोभिड-19 का कारण 3012 जनाको मृत्यु भइसकेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार अस्ट्रेलिया, भारत र जापानका प्रधानमन्त्रीहरूसँग पहिलो पटक संयुक्त वार्ता गर्न लागेका छन्। यो गठबन्धनलाई सामरिक दृष्टिबाट चीन विरोधीका रूपमा लिने गरिन्छ। भर्चुअल विधिबाट हुन लागेको यो बैठकलाई राष्ट्रपति बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले छिन्नभिन्न बनाउन खोजेको अमेरिकी गठबन्धनलाई पुनर्जीवित तुल्याउन खोजेको रूपमा लिएको छ। व्हाइट हाउसकी प्रेस सचिव जेन साकीले मंगलबार पत्रकारहरूसँग कुरा गर्दै हिन्द प्रशान्त इन्डो प्यासिफिक क्षेत्रका गठबन्धन एवं साझेदार मुलुकसँगको निकट सहयोगलाई अमेरिकाले निकै महत्त्व दिएको सन्दर्भमा राष्ट्रपति बाइडेनले यो भर्चुअल बैठक गर्न लाग्नु भएको बताए। अब खेल खबर। पुलिसले दियो काठमाडौँलाई 198 रनको लक्ष्य। काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टिम नेपाल पुलिस क्लबले काठमाडौँ मेयर 11लाई जितका लागि 98 रनको लक्ष्य प्रस्तुत गरेको छ। टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 47 ओभर 4 बलमा अल आउट हुँदै 197 रन बनायो। पुलिसका लागि योगेन्द्र सिंह कार्कीले सर्वाधिक 40 रन बनाए। 55 बलमा उनले 4 चौका प्रहार गरे। यस्तै कुशल भुर्तेलले 34 रन जोड्दा पवन सराफले 28 रन बनाए। हवस् त, माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथमा नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।